नमस्कार साथीहरू, रुटिन अफ जापानिज स्टडीको अर्को नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। र अहिले भर्खर चाहिँ जापानदेखि एउटा नयाँ ब्रेकिङ न्युज आएको छ। Breaking news, breaking sad news आएको छ, किनकि जापानमा चाहिँ एउटा दुर्लभ ब्याक्टेरियाको सङ्क्रमण अहिले बढ्दो क्रममा छ। र यो चाहिँ कस्तो ब्याक्टेरिया भन्दाखेरि चाहिँ यो चाहिँ मासु खाने ब्याक्टेरिया भनेर चाहिँ एकदमै चर्चामा आइरहेको छ। भने यसले चाहिँ के छ त भन्दाखेरि जापानमा चाहिँ यो खालको एउटा ब्याक्टेरिया चाहिँ अहिले बढ्दो क्रममा छ र कुनै पनि व्यक्तिको शरीरमा छिरिसकेपछि चाहिँ यो ब्याक्टेरियाले चाहिँ उक्त व्यक्तिको चाहिँ 24 घन्टाभित्रमा चाहिँ ज्यान लिने चाहिँ यो तथ्य अहिले बाहिर आएको छ। र जापानमा धेरैजना व्यक्तिहरूको मृत्यु भएको छ। र यसै सम्बन्धी हामीलाई एउटा न्युज पनि प्राप्त भएको छ र यो न्युज चाहिँ यस्तो छ। जापानमा दुर्लभ ब्याक्टेरियाको सङ्क्रमण फैलिरहेको छ। जापानभरमा करिब 1000 जनामा यो दुर्लभ ब्याक्टेरियाको सङ्क्रमण देखिएको छ भने स्ट्रेप्टोकोकस ब्याक्टेरियाका कारण लाग्ने यस रोगलाई स्ट्रेप्टोकोकल टक्सिसन सिन्ड्रोम STSS भनिएको छ। यो ब्याक्टेरियालाई मासु खाने ब्याक्टेरियाको नाम दिएको छ। यो ब्याक्टेरिया शरीरमा छिरेको 24 घण्टामै मानिसको ज्यान लिन्छ। यसले सिधै मासु खाने चाहिँ होइन, मानव तन्तुहरूलाई मार्ने भएकोले यसलाई मासु खाने ब्याक्टेरिया भनिएको हो। जापानको नेसनल इन्स्टिच्युट अफ इन्फेक्सियस डिजिजका अनुसार जुन 2 सम्ममा देशभरका STSS का 977 जना बिरामी भेटिएका छन्। गएको वर्षभरि देशभरमा यस रोगका 941 जना बिमारी भेटिएका थिए। टोकियो वुमेन्स मेडिकल युनिभर्सिटीमा संक्रामक रोग प्राध्यापक केन किकुचीले यसबारे बताएका छन्। सुरुवाती लक्षण देखिएको 48 घण्टाभित्रै बिरामी मरिरहेको उनले बताएका छन् भनेर चाहिँ यस्तो खालको न्युज आएको छ। भनेपछि यो ब्याक्टेरियाले चाहिँ कस्तो हुन्छ त भन्दा मानिस शरीरमा प्रवेश गरिसकेपछि उसले चाहिँ विभिन्न कोषहरू, कोशिकाहरू चाहिँ त्यसले चाहिँ ड्यामेज गरिदिने रहेछ र त्यो कारणले गर्दाखेरि पनि यसलाई चाहिँ मासु खाने भाइरस भनेर चाहिँ भनिएको रहेछ। र यो ब्याक्टेरियाले चाहिँ धेरैजसो व्यक्तिहरूको चाहिँ 48 घन्टाभित्र ज्यान लिएको छ भने चाहिँ कतिपय व्यक्तिहरूको चाहिँ 24 घन्टाभित्र पनि ज्यान लिने भनेर चाहिँ यो न्युजले बताइरहेको छ। भने यो कुरालाई चाहिँ पुष्टि गर्नको लागि विभिन्न जापानिज न्युज च्यानलमा पनि हेर्न सक्नुहुनेछ भने जापानको बारेमा न्युज हाल्ने वेबसाइटहरूले पनि यो बारेमा धेरैले न्युजहरू हालेका छन्। जति पनि हाम्रो नेपालदेखि गएका विद्यार्थीहरू हुनुहुन्छ, कृपया आफ्नो ख्याल राख्नुहोला भनेर यो रोगबाट बच्न जति सकिन्छ के के छन् उपायहरू, त्यो चाहिँ ती उपायहरूलाई चाहिँ अपनाउनु होला। मास्कको प्रयोगहरू गर्नुहोला। विशेष गरी धेरैजसो अवस्थामा चाहिँ श्वास प्रश्वासबाटै ब्याक्टेरियाहरू सर्ने हुनाले चाहिँ मास्कको प्रयोग चाहिँ दैनिक रूपमा गर्नुहोला। भने कोरोना भाइरस हुँदाखेरि जुन तरिकाले हजुरहरूले सेनिटाइजर युज गर्नुहुन्थ्यो, जुन तरिकाले मास्क युज गर्नुहुन्थ्यो, त्यही तरिकाले नै तपाईँहरूले अहिले पनि यो रोगबाट बच्नको लागि चाहिँ सेनिटाइजर र मास्कको चाहिँ प्रयोग गर्न चाहिँ विनम्र अनुरोध गर्दछौँ। भने आजको लागि यति नै। यदि हजुरहरूले अझैसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर हामीलाई साथ पनि दिन सक्नुहुनेछ। धन्यवाद।